एउटा आश्चर्यको कुरा छ, प्रधानमन्त्रीले कुनै धारा उल्लेख नगरेर पठाएको त्यो पत्रलाई राष्ट्रपति कार्यालयले आफै धारा थपेर पठायो भन्ने सञ्चारकर्मी साथीहरूको भनाइ छ। यदि त्यस्तो हो भने योभन्दा निर्लज्ज, योभन्दा गैर जिम्मेवार काम के हुन सक्छ? अनि नेपाली जनताले 5 वर्षको लागि नेपाली जनताका भावनाहरू अनुरूप नेपाली जनताका आवश्यकता पुरा गर्नको लागि निर्वाचित गरेको व्यक्तिले 5 वर्ष नपुग्दै 2 वर्षभन्दा बढी बाँकी छँदाछँदै देशलाई ठुलो आर्थिक सङ्कटमा धकेल्ने गरी संविधान मिचेर लोकतन्त्रमाथि प्रहार गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको छ। म प्रश्न गर्न चाहन्छु उहाँलाई, त्यसो भए मानौँ म समाजवाद मार्क्सवादमा विश्वास गर्ने मान्छे, मैले राजनीतिक रूपमा मेरो पार्टी कार्यालयबाट आजका मितिदेखि नेपालमा समाजवाद आयो भनिदिएपछि आउँछ? कानुन कि त्यो राज्यको निर्णयमा हुनुपर्छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधान अन्तर्गत भएको आम निर्वाचन र गठन भएको प्रतिनिधि सभा संविधान मिचेर विघटन गरिदिने अनि भन्ने के भने यसमा कानुनको कुनै सरोकार छैन, यो त राजनीतिक कुरा हो। यदि उहाँले त्यसो भन्नुभएको, साँच्चै हृदयबाट भन्नुभएको भने यो मूर्खतापूर्ण भनाइ हो। म यहीँबाट प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीजी, तपाईँको परराष्ट्र मन्त्री गेवालीले के चाहिँ लिएर आउनुभयो? केही कुरा राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म बोल्ने थलीमा संलग्न सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले त्यो बेला पहिलो पटक बोल्ने थलीमा आफ्ना बोल्ने थलीका साथीहरूको उपस्थितिमा आफ्ना मन्तव्य प्रकट गरिरहँदा र आज यो थलीमा आएर बोलिरहँदा देशको स्थिति भिन्न छ। हामीले धेरै ठुलो त्याग र बलिदानबाट नेपालको संविधान जारी गर्यौँ। संविधान जुन बेला हामीले निर्माणको प्रक्रिया अगाडि बढायौँ संविधान सभाबाट, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी पहिलो कार्यकालमा हुनुहुन्न थियो, उहाँले झापामा चुनाव हार्नुभएको थियो। तर हामीहरू पहिलो कार्यकालमा पनि थियौँ, दोस्रो कार्यकालमा पनि थियौँ। हामीले त्यो संविधान निर्माण गरिरहँदा सर्वसम्मतिबाट सबै राजनीतिक दलहरूको बीचमा छलफल गरेर निष्कर्ष निकाल्यौँ। अब उपरान्त विगतका जस्ता विकृतिहरू, राष्ट्रलाई पीडित तुल्याउने गतिविधिहरू अब दोहोरिने छैनन्। कुनै पनि बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्न पाउने छैन भन्ने कुरामा हामी सबै सहमत भयौँ। स्वयं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी त्यसमा सहमत हुनुहुन्थ्यो। उहाँ पनि कतिपय बैठकमा उपस्थित हुनुहुन्थ्यो। म संविधान मसौदा समितिको सदस्य थिएँ। अरू पनि थुप्रै त्यो संविधान निर्माणको क्रममा संलग्न नेताहरू अहिले पनि सबैजना छँदै हुनुहुन्छ हाम्रो बिचमा धेरै जस्तो। तर प्रधानमन्त्री केपी शर्मा ओलीजीले संविधान निर्माणको बेलामा हामीले जे बाचा गरेका थियौँ, जे प्रतिज्ञा गरेका थियौँ, हामीले यो देशलाई जुन गन्तव्यमा पुर्याउन खोजेका थियौँ, स्थायित्व दिन खोजेका थियौँ, ती सम्पूर्ण कुराहरूमाथि विश्वासघात गरेर उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभएको छ। नेपाली जनताले 5 वर्षको लागि दिएको जनमत हो भनेर उहाँ आफै चिच्याउँदै हुनुहुन्थ्यो केही समय अगाडि। यो नेपाली जनताको 5 वर्षको लागि दिएको जनमत बिचैमा अन्त लान मिल्छ भनेर उहाँ चिच्याउँदै हुनुहुन्थ्यो। तर आफ्ना संविधान सभाका बेला गरेका प्रतिज्ञाहरू, आफैले संविधानका प्रत्येक पानामा गरेको हस्ताक्षर र केही समय अगाडि आफैले बोलेका कुराहरूको विपरीत उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो र देशलाई सङ्कटतर्फ धकेल्ने कुचेष्टा गर्नुभयो। उहाँले मन्त्री परिषदको बैठकबाट राष्ट्रपति कार्यालयलाई पत्र पठाइरहँदा त त्यसमा संविधानको धारै उल्लेख गर्नुभएको छैन, किनभने त्यो सत्य कुरा उहाँको त्यो पत्रमा अभिव्यक्त भयो। किनभने धारा उल्लेख गर्ने, त्यो धारा अनुसार प्रतिनिधि सभा विघटन गर्न पाउने भए पो त्यो धारा उहाँको दिमागमा आउँथ्यो। जब त्यो प्रतिनिधि सभा विघटन गर्न पाउने संविधानको बहुमतको सरकारले गर्न पाउने धारै छैन भने उहाँले उल्लेख गर्ने कुरा पनि थिएन। एउटा आश्चर्यको कुरा छ, प्रधानमन्त्रीले कुनै धारा उल्लेख नगरेर पठाएको त्यो पत्रलाई राष्ट्रपति कार्यालयले आफै धारा थपेर पठायो भन्ने सञ्चारकर्मी साथीहरूको भनाइ छ। यदि त्यस्तो हो भने योभन्दा निर्लज्ज, योभन्दा गैर जिम्मेवार काम के हुन सक्छ? उहाँले पछि राष्ट्रपति कार्यालयबाट जारी प्रेस विज्ञप्तिमा संविधानको धारा 76 र 85 को उल्लेख गरिएको हामीले पाएका छौँ। संविधानको धारा 85 प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने कुनै कुरा उल्लेख नभएको धारा हो। त्यसमा यति मात्रै लेखिएको छ, कुनै कारणले प्रतिनिधि सभा विघटन गरेको अवस्थामा बाहेक यसको अवधि 5 वर्षको हुनेछ। अनि यसको अर्थ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउनेछ भन्ने अर्थ लगाउने यी अज्ञानी हुन् कि जालीजेली हुन् कि लोकतन्त्रका हत्यारा हुन्? यो हामीले विश्लेषण गर्नुपर्छ। उहाँले संविधानको धारा 76 को दुहाई दिनुभएको छ। संविधानको धारा 76 का सम्पूर्ण उपधाराहरू हामी हेरौँ। त्यहाँ केवल निर्वाचनपछि लगत्तै यदि कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सकेन, या त त्यहाँ कुनै अल्पमतको सरकार गठन भयो वा कुनै व्यक्तिले राष्ट्रपति समक्ष दाबी गरेर निजलाई प्रधानमन्त्री नियुक्त गरेको अवस्थामा 30 दिनभित्र विश्वासको मत लिन सकेन भने मात्रै निजले प्रतिनिधि सभा विघटन गर्न सक्छ। किनभने त्यसपछि त्यहाँ सरकार बन्ने कुनै सम्भावना हुँदैन। त्यो कुरा त म स्वयं उपस्थित भएका बैठकहरूमा हामीले गहन छलफल गरेर त्यो संविधानमा राखेका हौँ। आज देश कोरोना विषाणुको महामारीबाट आक्रान्त छ, देशको अर्थतन्त्र सङ्कटग्रस्त छ, हामीलाई खोप चाहिएको छ। नेपाली जनतालाई खोप उपलब्ध गराउनको लागि झन्डै अनुमानित 50 अर्ब रुपियाँ चाहिएको छ। विद्यालयहरू अझै राम्ररी खुलेका छैनन्, उद्योग व्यवसाय पसलहरू अझै राम्ररी सञ्चालन भएका छैनन्, बेरोजगारको त कुरै नगरौँ, त्यस्तो अप्ठ्यारो अवस्था छ। अनि नेपाली जनताले 5 वर्षको लागि नेपाली जनताका भावनाहरू अनुरूप नेपाली जनताका आवश्यकता पुरा गर्नको लागि निर्वाचित गरेको व्यक्तिले 5 वर्ष नपुग्दै 2 वर्षभन्दा बढी बाँकी छँदा छँदै देशलाई ठुलो आर्थिक सङ्कटमा धकेल्ने गरी संविधान मिचेर लोकतन्त्रमाथि प्रहार गरेर प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यो नेपालको इतिहासमा प्रधानमन्त्री केपी शर्मा ओलीजीले गरेको ठुलो विश्वासघात ठहरिन्छ। अहिले हामीले हेरौँ, चाहे पूर्व प्रधान न्यायाधीशहरू हुन्, न्यायाधीशहरू हुन्, कानुनविदहरू, पत्रकारहरू, सचेत नागरिकहरू, एक स्वरले प्रधानमन्त्रीबाट गरेको यो काम असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर जिम्मेवार छ भनेर आवाज उठाइरहनु भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीजी ती आवाजहरू सुनिरहनु भएको छैन, किनभने उहाँमा निरङ्कुश तन्त्रको भूत सवार भएको छ। जनताको आवाज, कानुनको व्यवस्था र राष्ट्रको आवश्यकता उहाँको लागि कुनै मूल्य राख्ने विषय बनेका छैनन्। त्यसकारण उहाँ यो निष्कर्षमा पुग्नु भएको छ। उहाँले यो विघटन गर्दा भन्नुभएको छ, मलाई काम गर्न दिएनन्। म यहीँबाट उहाँलाई प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले वा प्रतिनिधि सभाले राष्ट्रको लागि उहाँले गर्न खोजेको, जनताको लागि गर्न खोजेको कुन काम गर्न दिएन? एउटा मात्रै भन्नुहोस्, म उहाँलाई चुनौती दिन्छु। हामीले बजेट ल्याउन रोक्यौँ कि? नेपाल सरकारको नीति तथा कार्यक्रम ल्याउन रोक्यौँ कि? हामीले निजगढ विमानस्थल बनाउन रोक्यौँ कि? उन्ताका विमानस्थल बनाउन रोक्यौँ कि? धनगढी विमानस्थल म अन्तर्राष्ट्रिय बनाउने थिएँ भनेर उहाँले कहिले भन्नुभयो र हामीले नबनाउनुहोस् भन्यौँ कि? आज पश्चिम सेतीलाई यहाँ प्रमुख अतिथि बनाइएको छ। त्यो पश्चिम सेती आयोजनालाई उहाँको अर्थमन्त्रीले चीनको थ्री जर्जेस कम्पनीसँग नेपाल सरकारले त्योभन्दा अगाडि गरेको सम्झौता भङ्ग हुने गरी हामी कसैलाई जानकारी नगराएर एकैचोटि बजेटमा अब नेपाल सरकारले बनाउने छ भनेर लेख्नुभयो, जसले गर्दा चीन चिडियो र कूटनीतिक दृष्टिकोणबाट, कानुनी दृष्टिकोणबाट बजेटमा नै कुनै सरकारले अब त्यो हामी आफै बनाउँछौँ भनिसकेपछि त्यो सम्झौता स्वतः भङ्ग भएको अर्थ लगाएर चीनले आफ्ना सामग्रीहरू पश्चिम सेती निर्माणको लागि यो सुदूरपश्चिम प्रदेशमा पठाइसकेको पनि फिर्ता लियो। यो सुदूरपश्चिमप्रति घात गर्ने, यहाँका जनताको भावनामाथि प्रहार गर्ने केपी ओलीका अर्थमन्त्रीको, केपी ओलीको इसारामा गरिएको निर्लज्ज काम थियो। त्यसैले पश्चिम सेतीको प्रमुख अतिथि तपाईँले जुन साङ्केतिक रूपमा बनाउनु भएको छ, यो कुरा निकै महत्त्वका साथ तपाईँहरूले अवश्य पनि ग्रहण गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हामीले चिसापानीबाट गड्डा चौकीसम्म 6 लेनको सडक बनाउन माग गरेका थियौँ, क्या हामीले रोक्यौँ? सेती लोकमार्ग छिटोभन्दा छिटो बनाउनुहोस् भनेका थियौँ, रोक्यौँ? महाकाली कोराइडर लिपुलेकसम्म बाटो बनाऊ भनेर उहाँ प्रधानमन्त्री हुनुभएको एक महिनादेखि हामीले बोलेका छौँ, उहाँलाई भनेका छौँ, अनि हामीले रोक्यौँ? उहाँलाई कुन काम गर्न रोक्यौँ? यो उहाँले जुन मलाई काम गर्न दिएन भन्नुभएको छ, त्यो सरासर 100% गलत र जनतामा उहाँको भ्रम फैलाउने चेष्टा बाहेक यो केही पनि होइन। हो, केही काम गर्नु उहाँलाई हामीले अवश्य रोक्यौँ। म तपाईँहरूको यो बोल्ने थली जस्तो महत्त्वपूर्ण स्थानबाट सम्पूर्ण सचेत नेपाली जनतालाई म यो कुरा राख्न चाहन्छु के हामीले एउटा कुनै देशको महिला जो एउटा देशको कुनै अमेरिकामा जसको श्रीमान 18 महिना कर चलेकोमा जेल परेका थिए, जो 5 वर्ष जासुसीको आरोपमा जेल परेका थिए, जुन संस्था बदनाम छ, जसले हाम्रो देशको संस्कृति, हामी नेपाली जनताका सांस्कृतिक सम्पदामाथि आक्रमण गरिरहेको छ, त्यस्तो महिलालाई सोल्टी होटलमा बोलाएर 4-4 दिनसम्म उहाँ त्यहाँ बस्नुभयो र त्यो मञ्चबाट ती महिलाले भाषण गरिन्। हामीले पूर्वी युरोप र सोभियत सङ्घमा क्रिस्चियन धर्मको प्रचार गरेर कम्युनिस्टलाई ढाल दियौँ। कम्युनिस्टको अध्यक्ष भएको व्यक्ति छेउमा मुसु मुसु हाँसेर निजबाट पैसाको थैलो थापेर माला लगाउन उहाँलाई कति हिचकिचाहट भएन। के हामीले उहाँलाई यो कुरा गरेको ठिक हो भन्नु पर्थ्यो? नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीत उहाँले संयुक्त सैनिक अभ्यास भारतसँग मिलेर पुनामा गर्ने गोप्य सहमति गर्नुभयो। पछि त्यो कुरा खुल्यो, हामीले विरोध गऱ्यौँ, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विरोध गर्यो, त्यो कुरा रोकियो। के कुरा त्यो हामीले गर्न दिनु पर्थ्यो? नेपाली जनताले विषादी मिश्रित तरकारी, फलफुल र अरू खाद्यान्नहरू खानुपर्ने अवस्था आएपछि नागरिक आवाज उठ्यो। सरकार बाध्य भएर हामी परीक्षण गर्छौँ भन्यो। भारतीय राजदूतावासबाट पत्र प्राप्त भयो। पत्र प्राप्त भयो, त्यसको अगाडि घुँडा टेको सरकारले, केपी ओलीको नेतृत्व गरेको सरकारले उहाँले परीक्षण बन्द गरेपछि हामीले आवाज उठायौँ। विदेशीको अगाडि घुँडा टेकेर खबरदार, नेपाली जनतालाई विषादी युक्त खानेकुराहरू खुवाउन पाइँदैन हामीले भन्यौँ। उहाँले भन्नुभयो कहाँ लेख्या छ भारतीय दूतावासले पत्र भन्नुभयो। पहिले जो पत्र छापियो उहाँले जनता अगाडि माफ माग्नु पर्यो। के हामीले यो कुरा उहाँलाई गर्न दिनु पर्थ्यो? नेपालको 150 करोड रुपियाँभन्दा बढी उहाँले भारतीय चलचित्रकर्मीहरूले भारतको चलचित्र उद्योगमा योगदान दिए बापत टुडीखेलमा नेपाल सरकारले कुनै त्यसको रिपोर्ट गर्न नपाउने, नेपाली पत्रकारले रिपोर्ट गर्न नपाउने, विज्ञापनको भाषा बनाउन नपाउने, त्यसबाट प्राप्त जति पनि सम्पदा छ त्यसमा कुनै हक लाउन नपाउने भनेर हामी जस्तो देशमा जहाँ अस्पताल छैन, जहाँ पश्चिम सेती आजसम्म बनेको छैन 28 वर्ष पुग्दा, त्यहाँ उहाँले त्यो पैसालाई विदेशीको हितमा सम्पूर्ण खर्च गर्ने सम्झौतालाई अगाडि बढाउनु भएको थियो। नेपालको नागरिकता नयाँ संविधान आइसकेपछि नयाँ संविधान अनुसार कानुन बनाएर वितरण गर्नु पर्थ्यो। हामीले बारम्बार भन्यौँ, मैले व्यक्तिगत रूपमा पनि प्रधानमन्त्रीजीलाई भने, हामीले नागरिकताको लागि संविधान निर्माण गर्दा धेरै ठुलो सङ्घर्ष गर्नु परेको छ, किनभने नागरिकता भनेको देशको अस्तित्वसँग गाँसिएको विषय हो भनेर हामीले भन्यौँ। धेरै मेहनत गरेर 100% त हाम्रो चित्त बुझ्ने गरी त ल्याउन सकेनौँ, तर धेरै कुरा सच्याएर हामीले ल्यायौँ अन्तरिम संविधानभन्दा। उहाँले के गर्नुभयो, गृह मन्त्रालयबाट कानुन बनाउन ल्याउनुको सट्टा एउटा निर्देशन जारी गरेर विदेशीको लागि नागरिकता खुला भनेर खुला गर्नु भनेर निर्देशन जारी गर्ने राष्ट्रघाती काम गर्नुभयो। त्यसको हामीले विरोध गरेकै हो। के हामीले गर्नु दिनु पर्थ्यो त्यो काम? म के उदाहरण मात्रै भन्दैछु। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीसँग गरेको सम्झौता हेर्नुहोस्। कुनै पनि देशभक्त नेपालीले त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको सम्झौतामा नेपालको भूमि विदेशीले कब्जा गर्ने, प्रसारण लाइन बनाउने नाममा त्यो पनि उनीहरूकै अधीनमा जाने, त्यसबाट प्राप्त बौद्धिक सम्पत्तिमा नेपालको कुनै अधिकार नहुने, त्यो सम्पूर्ण काम गर्दा नेपालको कानुन होइन, विदेशीको कानुन नेपालले मान्नुपर्ने। मिलेनियम च्यालेन्ज अकाउन्ट भनेर एउटा कार्यालय खोल्ने, त्यो कार्यालयमा सचिव त्यसको प्रमुख हुन्छ भनेर जनतालाई ठग्ने ढाँट्ने, तर त्यो कार्यालयको सम्पूर्ण नेपालको सचिव, अर्थ सचिव लगायत सबै अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको अमेरिकाबाट सञ्चालित हुने, नेपाल सरकारको व्यक्तिले केही पनि नसुन्ने। त्यो भूमिमा, त्यो प्रसारण लाइनमा अमेरिकाको अनिश्चितकालीन अधीन हुने। प्रतिनिधि सभामा अनुमोदनको लागि सम्झौता पठाइएको छ, तर त्यो सम्झौताको एउटा दफा केपी शर्मा ओलीका प्रिय पात्र भनिएका युवराज खतिवड़ाले रातारात संशोधन गरेर अमेरिकालाई पत्र लेखेको छ। योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? अरू देशमा भएको भए देशद्रोहको आरोपमा युवराज खतिवड़ालाई हतकडी लाग्नु पर्थ्यो, तर राजदूत बनायो केपी शर्मा ओलीले फेरि अमेरिकाको लागि 12 पटक नियुक्ति दिएको छ। राजाको कालमा पनि टीका लगाउने तिनी थिए युवराज खतिवड़ा। प्रतिनिधि सभामा अनुमोदनको लागि सम्झौता पठाइएको छ, युवराज खतिवड़ाले गोप्य रूपमा कार्यान्वयन सम्झौता गरे अमेरिकासँग। पार्टीलाई थाहा छैन, संसदलाई थाहा छैन। के हामीले हाम्रो राष्ट्रिय स्वाभिमानलाई झुक्ने गरी, स्वाधीनता कुल्चिने गरी हजुर यो काम गर्नुभएको ठिक छ भन्नु पर्थ्यो? म सम्पूर्ण देशभक्त नेपालीहरूको अगाडि यो कुरा राख्न चाहन्छु। हो, त्यो कुरा रोक्न खोजेकै हो। तर अहिले के भन्दैछन् केपी शर्मा ओलीका मन्त्रीहरू? प्रतिनिधि सभा विघटन भएपछि त समस्यै हट्यो, अब जे पनि मन परी गर्न पाइने भयो र यो एमसीसीसँगको सम्झौता तुरन्त कार्यान्वयन हुनुपर्छ भन्दैछन्। र प्रधानमन्त्रीले निर्लज्ज रूपमा राष्ट्रपतिलाई लेखेको पत्रमा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता संसदले अनुमोदन नगरेको, प्रतिनिधि सभाले अनुमोदन गर्न बाधा गरेको हुनाले विघटन गर्न पायो। योभन्दा लज्जास्पद शक्तिको गुलामी अरू के हुन सक्छ? हामी प्रत्येक देशभक्त नेपालीहरूको शिर निहुरिन्छ यस्तो कुरा सुन्दा। सिंहदरबारमा त्यसको कार्यालय नराखेर 5 तारे होटलमा कार्यालय राखेको छ। र तपाईँले रेडियो सुन्नुभएको होला, हाम्रो राजस्व खर्च गरेर एउटा विदेशीको अनुदानको र कम्पनीको प्रशंसा गरिन्छ। यो कुनै देशलाई सुहाउने कुरा हो? स्वतन्त्र देशलाई के हामीले त्यो काम गर्न दिनु पर्थ्यो? हो, उहाँलाई रोक्नु खोजेको एउटा काम त्यो पनि हो। बालुवाटारमा सरकारी निकायमा भारतको गुप्तचर संस्था रका प्रमुखलाई त्यहाँको सैनिक हवाईजहाजमा नेपालमा आमन्त्रण गरेर अनि राति 3 घन्टासम्म गोप्य मन्त्रणा, परराष्ट्र मन्त्रालयको मानिस छैन त्यहाँ। तपाईँ कल्पना गर्नुहुन्छ कुनै स्वतन्त्र देशको प्रधानमन्त्रीले यस्तो काम गर्न सक्छ भने? म त कल्पना पनि गर्न सक्दिनँ। म कूटनीति शास्त्रको विद्यार्थी हुँ, अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ। मैले संसार संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबै संयन्त्रहरूमा कहीँ मैले प्रत्यक्ष मेरो अनुभव छ, कहीँ मेरो अप्रत्यक्ष अनुभव छ। यति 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 देशलाई बदनाम गराउने प्रधानमन्त्रीको सामन्तहरूलाई राति बालुवाटार भेट्ने कुरा के हामीले ठिक हो भन्नु पर्थ्यो? मैले केही उदाहरण मात्रै दिएँ। हो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई गर्न नदिएका कामहरू यिनै हुन्। अब नेपाली जनताले यी केही मात्रै हुन्, अरू सबै यहाँ अहिले भन्ने समय छैन। एउटा चाहिँ जोडिहालौँ, निर्वाचनको बेला हामीले घोषणापत्र जारी गऱ्यौँ, उहाँ स्वयं पार्टी अध्यक्ष हुनुहुन्थ्यो। हामीले भन्यौँ सरकारले त निर्वाचनको घोषणापत्र अनुसार काम गर्नु पर्यो नि। नेपालको संविधानमा हामी समाजवाद उन्मुख अर्थतन्त्र र व्यवस्थातर्फ जानेछौँ भनेर हामीले लेखेका छौँ, त्यो अनुसार त काम गर्नु पर्यो नि। तर उहाँलाई त्यो समाजवादको कुनै अर्थ भएन, नेपाली जनताको लोक कल्याणको पनि अर्थ भएन। हो, हामीले त्यसको आलोचना अवश्य गरेको हौँ, आज पनि गर्छौँ। किनभने प्रधानमन्त्री पदमा बस्ने व्यक्तिले संविधानको पालना गर्नु उसको पहिलो कर्तव्य हो, राष्ट्रको स्वाधीनता जोगाउनु उसको पहिलो कर्तव्य हो। उहाँ आजकल भन्नुहुन्छ मैले नक्सा प्रकाशित गरेको हुनाले मलाई प्रधानमन्त्रीबाट हटाइयो। कस्तो हास्यास्पद कुरा। इतिहासमा लेखिएका ती कुराहरू, संसदमा बोलेका ती आवाजहरू, अभिलेखहरू के मेटिएर गइसके? प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो भ्रम भइसक्यो सबै मेटिएर गइसक्यो होलान् भनेर? बिउजुनुहोस् केपी शर्मा ओलीजी, सबै जीवित छन् त्यो अभिलेखमा। उहाँले नक्सा प्रकाशित गर्न मान्नै भएन। भारतले जब लिम्पियाधुरा लिपुले कालापानीलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेर प्रकाशित गर्यो, हामीले विरोध गर्यौँ। हामी संसदमा बोल्यौँ, संसदका समितिहरूमा बोल्यौँ, सडकमा देशभक्त नेपालीहरूले बोले, बोल्ने थलीले बोल्यो, हामी सब बोल्यौँ। तर उहाँले नक्सा प्रकाशित गर्न मान्नु भएन।
हाम्रो पार्टीले निर्णय गर्यो तैपनि मान्नु भएन। उहाँले संसदमा उभिएर हामीतिर हेरेर भन्नुभयो, नक्सा चाहियो, त्यो जग्गा त जसको हालिदिए पनि भयो नि नक्सामा, म त जमिन ल्याउँछु। मलाई तलबाट उहाँको अनुहार हेरेर लाग्यो, कस्तो नक्कली प्रधानमन्त्री पाएछौँ यो देशले। मलाई तलबाट लाग्यो। जब भारतका रक्षा मन्त्रीले सडकको कथित उद्घाटन गरे कोरोना महामारीको त्रास फैलिरहेको बेलामा, अब त जनताको लागि असह्य भयो, देश जुरुक्कै उठ्न थाल्यो। त्यसपछि बाध्य भएर केपी शर्मा ओलीले नक्सा प्रकाशित गर्न तब मानेको। नक्सा त प्रकाशित भयो हाम्रो भूभाग समेटेर, तर त्यसपछि शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले हाम्रो जग्गा कहाँ कहाँ मिचिएको छ, अन्तर्राष्ट्रिय सिमानाको अर्थ के हो, हाम्रा दशगजाहरूको स्थिति के छ भनेर एकदम राम्रो कुराहरू समेटेर एउटा पुस्तक प्रकाशित गर्यो। त्यो पुस्तकको मसौदा प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई दिइएको थियो। मलाई पनि एक प्रति उपलब्ध थियो। मैले पनि त्यसमा केही कुरा आफ्ना कुराहरू भनेको थिएँ। अरू यो नाप नक्सा सम्बन्धी विज्ञहरूको त्यसमा योगदान थियो। तर जब त्यो पुस्तिका आयो, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो पुस्तकमाथि प्रतिबन्ध लगाउनु भयो। क्या नक्सा प्रकाशित गर्नु खोजेको मान्छेलाई हामीले हटाएछौँ है। योभन्दा झुट्टा एउटा देशको प्रधानमन्त्रीले बोल्ने कुरा के यो सुहाउँछ र? हो, यस्ता कामहरूको हामीले अवश्य आलोचना गरेका हौँ, गर्नै पर्छ नि। यो देश, यो राज्य भनेको कुनै व्यक्तिको कम्पनी हो र? यो सम्पूर्ण नेपाली जनताको रगत पसिनाबाट सिञ्चित हो। र जो जति बेला बेलायती साम्राज्यले यो सम्पूर्ण भूखण्डमा कब्जा गरेको थियो, त्यो बेला पनि हामी स्वतन्त्र स्वाधीन नेपाली भएर बाँचेका नेपाली हौँ। अमरगढीको किल्ला हेरौँ, सिन्धुली बगडीका किल्ला हेरौँ, भीमदत्तको इतिहास हेरौँ, हाम्रो पराधीनताको इतिहास होइन। केपी ओली जस्ताले सामन्तहरूलाई राति भेट्ने इतिहास नेपालीहरूको होइन। हामी यो नेपालको जिउँदो इतिहासलाई सगर्व उल्लेख गर्न सक्छौँ। यस्ता कुराहरू हामी बोलेका हौँ। अहिले उहाँहरूको तर्क दिनुहुन्छ। म प्रश्न गर्न चाहन्छु उहाँलाई, त्यसो भए मानौँ म समाजवाद मार्क्सवादमा विश्वास गर्ने मान्छे, मैले राजनीतिक रूपमा मेरो पार्टी कार्यालयबाट आजका मितिदेखि नेपालमा समाजवाद आयो भनेपछि आउँछ? वा मैले अर्को घोषणा गरिदिन्छु, आजका दिनदेखि सम्पूर्ण श्रमजीवी जनताहरूको एक महिनाको पारिश्रमिक 1 लाख भयो, हुन्छ? कि त्यो कानुनमा हुनुपर्छ, कि त्यो राज्यको निर्णयमा हुनुपर्छ? त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधान अन्तर्गत भएको आम निर्वाचन र गठन भएको प्रतिनिधि सभा संविधान मिचेर विघटन गरिदिने अनि भन्ने के भने यसमा कानुनको कुनै सरोकार छैन, यो त राजनीतिक कुरा हो। यदि उहाँले त्यसो भन्नुभएको, साँच्चै हृदयबाट भन्नुभएको भने यो मूर्खतापूर्ण बनायो। मेरो देशको प्रधानमन्त्रीलाई मूर्खतापूर्ण भन्ने शब्द प्रयोग गर्नुपर्दा म खुसी छैन, किनभने आफ्नो देशको प्रधानमन्त्री यस्तो मूर्खतापूर्ण कुरा गर्ने छ भन्दा देश र दुनियाँको अगाडि मेरो कुनै इज्जत बढ्दैन। तर तथ्यले मलाई भन भन्छ, के गर्ने? सत्य त्यही हो, कानुन त्यही हो। उहाँले पार्टी विभाजन गरिदिनु भयो र के भन्नुभयो भने मलाई पार्टीले अप्ठ्यारो काम गर्न दिएन, मैले विभाजन गरिदिएँ। एउटा राजनीतिक दलप्रति कटिबद्ध व्यक्ति सदस्यता लिने बेला उहाँले शपथ खानु भएको छ नि, म पार्टीको विधान मान्ने छु, देशको स्वाधीनता स्वतन्त्रताको पक्षमा म झोक्ने छैन। यही होइन? प्रधानमन्त्री हुँदा त खाएको शपथ पनि त्यस्तै हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीका लागि ती बाचा बन्धन प्रतिज्ञाको कुनै अर्थ भएन, नेपाली जनताको चित्कारको अर्थ भएन, क्रन्दनको अर्थ भएन, नेपालको स्वाभिमान माटोको अर्थ भएन। उहाँले बालुवाटारमा गणपूरक सङ्ख्या नपुगेको गुटको बैठक गर्नुभयो। हाम्रा हाल कायम त्यति बेला 441 थिए सदस्यहरू, पछि विभिन्न ठाउँमा नियुक्ति लिएका मरेका घटना 434 थिए। केही समय अगाडि एकजना अर्को केन्द्रीय सदस्यको निधन भएर 433 छन्। 433 मध्ये 70% भन्दा बढ्ता हाम्रो पार्टीको विधानको धारा 60 बमोजिम बहुमतको निर्णय पार्टी निर्णय हुन्छ भनेर हामीले अहिलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी र माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टीमा हामीले निर्णय गरेका छौँ। उहाँ के भन्नुहुन्छ भने त्यो गुट हो रे, गणपूरक सङ्ख्या नपुग्या, 100 पनि नपुग्या, वो पार्टी हो रे। योभन्दा लोकतन्त्रको उपहास केही हुनसक्छ? केपी शर्मा ओलीजीको यस्तै गलत चिन्तन, विधि नमान्ने, प्रणाली नमान्ने, पद्धति नमान्ने, संविधान नमान्ने, यही उहाँको गैर जिम्मेवार चरित्रले गर्दा आज हामी पुनः संविधान निर्माण गर्दा त्यति विचार पुर्याउँदा पुर्याउँदै पनि एउटा नयाँ सङ्कटतर्फ धकेलिए जस्तो महसुस गरिरहेका छौँ। अब अदालत र निर्वाचन आयोगको कुरा, एउटा देशको प्रधानमन्त्रीले संविधान मिचेर त उहाँले त्यो काम गर्नुभयो। अदालतमा जब मुद्दा विचाराधीन छ भने अनि प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई सर्वोच्च अदालतले यो सबै निर्णय हाम्रो पक्षमा गर्छ भनेर धम्की दिने नेपालको संविधानले अधिकार दिएको छ? के उहाँको मर्यादा हो पदको त्यो? हुन त नेपालको संविधानमा प्रधानमन्त्री हट्ने तिनवटा मात्रै अवस्था छ। मृत्यु भएमा, राजीनामा दिएमा, अविश्वासको प्रस्ताव, चारवटा अवस्था छन्, अविश्वासको प्रस्ताव पारित भएमा र चौथो प्रतिनिधि सभाको सदस्य नरहेमा। म यो बोल्ने थलीको एउटा सत्यमा आधारित यो मञ्चबाट तपाईँहरू सबैको तर्फबाट उहाँलाई प्रश्न गर्न चाहन्छु, उहाँ यी चारमध्ये कुन दफाको प्रधानमन्त्री हो? प्रतिनिधि सभाको सदस्य त हुनुहुन्न नि उहाँ त। उहाँकै हामी त प्रतिनिधि सभा विघटन गर्ने उहाँको अधिकार छैन भन्छौँ, तर उहाँको शब्दावलीमा त प्रतिनिधि सभा विघटन भइसक्यो नि, छैन नि। के छ भन्नुहुन्छ केपी शर्मा ओली? छैन भने उहाँ कसरी प्रधानमन्त्री रहनुभयो? प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री हुने छैन भने त नेपालको संविधानमा लेखेको छ। तर उहाँ भन्नुहुन्छ म त काम चलाउ पनि होइन, म त पूर्ण सरकार हो। यही हो निरङ्कुशता, स्वेच्छाचारिता, जनविरोधी, लोकतन्त्र विरोधी चरित्र भनेको यही हो। केपी शर्माको यो चरित्रले गर्दा हाम्रो संविधान खतरामा परेको छ, हाम्रो लोकतन्त्र खतरामा परेको छ, हाम्रो देश खतरामा परेको छ र रातारात सामन्तहरूले आएर भेटेर हाम्रो देशको फजेती भइरहेको छ। उहाँले भर्खरै आफ्नो परराष्ट्र मन्त्रीलाई भारत पठाउनु भयो। भारत पठाउनुभन्दा अगाडि उहाँले ढ्वाङ फुक्नुभयो, आजसम्म भारतसँग वार्ता गरेन भन्नेहरू हो, अब हेर मेरा परराष्ट्र मन्त्रीको भ्रमण हुँदैछ, लिम्पियाधुरा कालापानी लिपुलेख म फिर्ता ल्याउँछु। म तपाईँहरू सबैको तर्फबाट नेपाली जनता, खास गरी सुदूरपश्चिम प्रदेश, जुन प्रदेशको दार्चुला जिल्ला स्थित लिम्पियाधुरा लिपुलेख कालापानी भारतीय फौज आएर हाम्रो आमाको छातीमा परेड खेलिरहेको छ, म यहीँबाट प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीजी, तपाईँको परराष्ट्र मन्त्री गेवालीले के चाहिँ लिएर आउनुभयो? त्यहाँका रक्षा मन्त्री जसले हाम्रो नक्सा प्रकाशित हुँदा तेस्रो मुलुकको इसारामा गर्यो भनेर हामीलाई हेपेको थियो, त्यो मन्त्रीलाई धनुष टङ्कार नमस्कार गर्ने भन्दा तपाईँका परराष्ट्र मन्त्रीले त्यहाँ के गर्नुभयो? म प्रश्न गर्न चाहन्छु। हामी पनि हिजो मन्त्री थियौँ, मैले पनि भारत भ्रमण गरेको छु, चिनको भ्रमण गरेका छौँ। हामीले त झुक्नु परेन नि। केपी शर्मा ओलीकै परराष्ट्र मन्त्रीले झुक्नुको कारण बालुवाटारमा सामन्तहरूका खासखुसका कारणहरू यो बुझिराखौँ। अर्को अचम्मको कुरा, मैले अघि भनिहालेँ कुटनीति शास्त्रको विद्यार्थी हुँ, सम्बन्धको उचाइमा पुग्ने जहिले पनि हामी परराष्ट्र मन्त्रीको सम्बन्ध नमा उचाइमा पुग्यो, त्यो कहाँ उचाइमा पुगेको हो कहिले व्याख्या थिएन। तर यसपटक उचाइमा पुगेको सम्बन्ध कहाँ पुग्यो भनेर मैले संयुक्त वक्तव्य खोजे देखिनँ। भारतको विदेश मन्त्रालयले छुट्टै वक्तव्य जारी गरेको रहेछ, नेपालको परराष्ट्र मन्त्रालयले छुट्टै। भारतीय परराष्ट्र मन्त्रालय विदेश मन्त्रालयले जारी गरेको र नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको प्रेस वक्तव्य पढ्नुहोस्, कुरै मिल्दैन। भारतले भन्छ नेपालले भारतको सुरक्षा परिषदको सदस्यतालाई स्वीकार गर्यो। लिम्पियाधुरा लिपुले कालापानी मिचिएको पुरस्कार दिया होला केपी शर्मा ओलीले भारतलाई सुरक्षा परिषदको सदस्य भनेर हो। भारतीय विदेश मन्त्रालयको प्रेस विज्ञप्तिमा छ, भारतीय विदेश मन्त्रालयको प्रेस वक्तव्यमा सिमाना सम्बन्धी कुरा भएको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनको कुरा कुनै उल्लेख छैन। अनि नेपालको परराष्ट्र मन्त्रालयले प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनको बारेमा कुरा भयो, सीमा व्यवस्थापन भने अतिक्रमण त होइन, त्यहाँ मान्छेलाई अलिकति झुक्क्याउनु खोजेको छ। सीमा व्यवस्थापन भने हाम्रो पहिलेदेखि यो दुई देशको सिमानाको जुन वार्ता भएको छ त्यो हो। अतिक्रमण भने छुट्टै भारतीय रक्षा मन्त्रीले कथित उद्घाटन गरेको कुरा हो। अनि त्यो दुईटा कुरा प्रेस वक्तव्यमा हालेको छ। योभन्दा जनतालाई ढाँट्ने कुराहरू केही हुन्छ? छुट्टा छुट्टै वक्तव्यमा छुट्टा छुट्टै कुरा आउँछ के हो? यो अनैतिक कुटनीतिको एउटा ज्वलन्त नमुना हो। मैले लेख पनि लेखेको छु, यसमा छिटै प्रकाशित होला। यसरी देशको स्वाभिमान र स्वाधीनतालाई केपी ओलीले झुकाएको हुनाले हामीले विरोध गर्नु परेको।
उहाँप्रति कुनै व्यक्तिगत केही छैन। उहाँका मानिसहरू भन्छन् अमुक अमुक व्यक्तिहरूले मन्त्री नपाएर बोलेको। म केपी ओलीलाई र उनका यस्तो भन्ने पिछलग्गुहरूलाई सम्झना दिलाउन चाहन्छु। 2033 सालमा जब भर्खरै गाउँ फर्के विधान आएको थियो, संविधान आएको थियो, त्यो बेला तत्कालीन प्रधानमन्त्रीले भारत भ्रमण गर्दा भारतसँग विशेष सम्बन्ध छ भने बापत श्रीपाँचको सरकारको घुँडा टेकुवा नीति मुर्दाबाद भनेर पर्चा निकाल्दा राजकाज मुद्दा लागेको मान्छे हो। अब हिजो कतै गुन्डागर्दी गर्दै आएका वन तस्करीमा लागेका मान्छेहरूलाई मेरो त्यो इतिहास थाहा नहुनु स्वाभाविकै हो। अनि चाहिँ मैले त्यति बेलाको राष्ट्रियताको लागि, स्वाधीनताको लागि जुन झन्डा उठाएर कुनै नपढेर नबुझेर राजनीतिमा लागेको होइन। माफ गर्नुहोला, मैले आफ्नो बढाचढाइ गरे होइन। मैले आजभन्दा धेरै वर्ष अगाडि राजनीति शास्त्रमा स्नातकोत्तर, कानुनमा स्नातक, आज मैले विद्यावारिधि पनि गरेको छु। म आफ्नो कार्यक्षेत्र छोडेर केपी शर्मा ओलीको जस्तो प्रवेश शिक्षा पास गरिसकेपछि एकजना आफ्नो सहयोद्धा रामनाथ दाहाल गिरफ्तार भएपछि त्यहाँबाट भागेर नैनीतालमा उखु गोडेर बसेर रौतहटमा गिरफ्तार भएको होइन। म उहाँका वन तस्करीमा पल्केर मुद्दा बोकेकाहरूले यो कुरा बुझ्नुपर्छ राम्ररी।